यस्तो गरेर यो कसरी चढेर खायो यो?
यो त मुसाले खायो, यो त बँदेलले खाएको होइन, यो यस्तो चाहिँ मुसाले खाएको हेर्नुहोस्। यो रुखमै खाने चाहिँ मुसाले खाएको, यो भुइँमा यसरी बनाएर खाएको चाहिँ बँदेलले बाँदरले खाएको।
होला कि
बाँदरले खायो भने चाहिँ यस्तो रुख चाहिँ भाँच्दैन, घुँगा मात्र भाँच्छ, तर यो तपाईँको यो रुखै यसरी भाँचेर खानु भनेको चाहिँ यो बँदेलले अथवा स्यालले पनि यति धेरै खाँदैन।
खान्न खान्न यो बन्नुले यस्तो गरायो हजुर।
यतिखेर म गुल्मीको अर्खबाङ भन्ने स्थानमा छु र आजभन्दा केही दिन अगाडि चाहिँ बाँदरले मकै सखाप पार्यो भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। आज फेरि बँदेलले सखाप पार्दैछ। यो ठाउँमा लगाएको खेतीहरू लगभग जनावरलाई नै भइरहेको छ, जङ्गली जनावरहरूलाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछाडिपट्टि धेरै सेतामै भइसकेको छ मकैहरू बँदेलले खाएर। यहाँ बिचरा आमा रुँदै हुनुहुन्थ्यो वर्ष दिनभरि, अब भित्राउने बेलाको मकै यसरी बँदेलले खाइदिएको छ। बँदेल अलि बेसी नै छ यो ठाउँमा। अब काटमार गर्नलाई बन्देज छ कानुनले, बँदेल मार्न सकिन्छ भने मार्नुहोस् चाहिँ भनेको छ स्थानीय सरकारले, तर कसरी मार्ने त? अब न हात हतियार प्रयोग गर्न पाइन्छ होइन, न समात्न सकिन्छ, त्यस्तो छ। र जसले गर्दा पनि किसानहरू पीडित छन्, गाउँ छोड्न बाध्य छन्, खेती गर्न मान्छेले छोड्दै गइरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ पुरै भुइँभरि मकै लत्रमै छन्, ढलाएको छ, सबै मकैहरू यसरी भुइँमा लडाएको छ। ठ्याक्कै पोलेर खाने बेला भएको छ के मकैहरू पोलेर खाने भएका मकै बँदेलले चाहिँ कसरी खान्छ त भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस्, यो चाहिँ बँदेलले खाएको मकै हो। किसानलाई दिनुसम्मको दुःख दिन्छ, बँदेलले खायो भने चाहिँ यस्तो बनाएर खान्छ। यहाँनिर चाहिँ अनुगमन गरिदिनु पऱ्यो भनेर बोलाउनु भएको थियो र म चाहिँ आएको चाहिँ सबै पोलेर पुरै खान मिल्ने भएको छ मकै, उहाँहरूले उठाउनु भएको रहेनछ। यो पाटामा लगाएको धेरै मकैहरू चाहिँ कोदो रोपिसक्नु भएको छ यस्तो बनाएर। ए को हुनुहुन्छ यता बारीमा? को हुनुहुन्छ? यो बारीवाला मान्छे कता हुनुहुन्छ खै? ए तपाईँको बारी हो? कोहीले हो? कोहीले खायो यसरी? ए हे रातिमा अन्त? नमस्ते, के नाम रे आमा हजुरको?
राधिका।
राधिका।
परिसाउनु हेर्नु र पहिला अर्याल।
राधिका अर्याल हो? ए हे सबै पोलेर खाने भइसकेको रहेछ नि त्यो मकै त तपाईँको त।
हेर्नु त यस्तो सर्वस्व लाएर हजुर खाने भइसकेको थिएँ। ढिकै ढिक जानुहोस् त, ढिकै ढिक जानुहोस् त, म त खाइदिनु
दिउँसो त
घर जानु मन लागेन, यस्तो गराएछ।
हजुर एउटा मात्र होइन कि यहाँ धेरै मकैहरू खाइरहेको छ यस्तो बनाएर। बिचरा आमा घर जानसम्म मन लागेन भन्दै हुनुहुन्छ, यस्तो छ। अब दिउँसो खाने भएको भए त यसलाई अलिकति धपाउनु मेसो गर्नुहुन्थ्यो, रातमा आएर खान्छ। यो बँदेलले हो नि त?
बल्ल बल्ल गरेको यस्तो गराइदिन्छ।
हजुर। एहे
पल्लै छु जानुहोस् त कस्तो हजुरलाई
होइन नि, ठिक छ, दुःख छैन। सब खाने भएको मकै रहेछ। ए कताबाट आउँछ? अनि यहाँको वडाको अध्यक्षहरूलाई जानकारी गराउनु भयो त? ठिक छ, हामी गरिदिउँला। नरुना आमा, सबै अब कसैको बाँदरले खाछ, कसैको बँदेलले खाछ। बुवा कता हुनुहुन्छ? चन्द्रकान्त बुवाको हो यो खास?
हो, म दुलै हो।
ए ए हजुर।
यस्तो गराइदियोस् हजुर। बल्ल बल्ल अब छोराहरू घरमा छैनन्, बुढाबुढीले खाइ नखाइ गरेको खेती यस्तो गराउँदाखेरि हजुर छाती हान्ने गराएको छ।
हजुर बनाएको छ,
र यो जसरी हुन्छ जे हुन्छ हामीलाई अलिकति पाउने जति गराइदिनु होला
होइन हामीले लेखिदिन्छौँ, लेख्ने कुराहरू हामीले दिने होइन, हामीले लेख्ने हो।
हजुर।
यति क्षति भएको छ भनेर लेख्ने हो, हामीले लेख्छौँ। कहिले हिजो र अस्ति राति खायो अरे,
यो हिजो
आज राति?
यो मुनतिर पनि यहाँबाट ओर्लिएर त्यहाँबाट
यो बाँदरले होइन, यो यसरी रुख ढालेर खाने भनेको स्यालले बँदेलले नै होला, बँदेलले हो।
हजुर।
यो खुट्टाको यो पाइला यत्र छन्।
होइन पाइला ठुल्ठुला खान् गरे, ठुल्ठुला खान् पाइला ठुल्ठुला खान्।
बिहान यता आउँछु भनेर देखेर
बरै भान्जी म त कहाँको खान लागि हजुर।
ए हजुरले देखेर खबर गरिदिनु भएको? ए कहाँ हो हजुर घर? तलतिर पनि खाइदिएछ।
यी त बसै यतिबाट झरेछ।
के कोदो रोप्ने हो यही बारीमा?
को रोप्ने यो?
यत्तिको घोँगा लगाएको मकै, यत्तिको घोँगा घुवा घोँगा भन्छ भएको मकै सबै बाँदरले खाइदिएको छ। आमा रुँदै हुनुहुन्थ्यो, अब यो उठाम कि नउठाम के गरौँ भन्दै हुनुहुन्थ्यो। अब हामीले गर्नुपर्ने कुराहरू, लेखिदिनु पर्ने कुराहरू चाहिँ लेखापढी चाहिँ हामी गरिदिन्छौँ। एकै ठाउँमा राखेको छ यसरी चारवटा पाँचवटा घोँगा चाहिँ एकै ठाउँमा यसरी जम्मा गरेर चाहिँ खाइदिएको छ। पीडित छन् यहाँका बासिन्दाहरू। भन्नलाई चाहिँ अब मान्छेले दुःख गर्न छोडे, गाउँघरमा चाहिँ घर खेतबारी नै बाँझो रह्यो भनेर चाहिँ भनिन्छ हामीले, तर गर्ने मान्छेलाई धेरै गाह्रो छ। बल्ल बल्ल अब भित्राउँ, अब चाहिँ खाने भयो भनेका मकैहरू चाहिँ यसरी कहिले बाँदरले खाइदिने, कहिले स्यालले खाइदिने, कहिले जङ्गली जनावर बँदेलले खाइदिने गर्दाखेरि धेरै पीडित भएका छन्। यहाँ मात्र होइन, मेरो घरतिर पनि बाँदरले तलबाट पुच्छरको पाटोबाट छिरेर माथि घरसम्म नै खाइदिएको छ। अब उतापट्टि चाहिँ म देखाउन सकिनँ, किनकि मम्मीले त्यो डाँठहरू, त्यो मकैको घुङ्गाहरू बाँदरले क्षति पुऱ्याएको सबै उठाइसक्नु भएको रहेछ। तर यहाँ चाहिँ खबर प्राप्त भएको रहेछ, आएको छु। लेख्नुपर्ने कुराहरू हामी लेखिदिन्छौँ। स्थानीय सरकारले कतै केही पहल गरेर बँदेल धपाउने हो कि, अथवा यो मकै जसले खेती गर्नुभयो त्यो खेती जसको नोक्सान भएको छ त्यो व्यक्तिलाई चाहिँ, त्यो घर परिवारलाई चाहिँ उचित क्षतिपूर्ति दिन्छ कि, अथवा के गर्नुपर्ने हो, सरकार भएको महसुस चाहिँ गराइदियोस्। रुँदै हुनुहुन्थ्यो छोराहरू सबै कहाँ छन् कहाँ छन्, बुढाबुढी मान्छे बुढेसकालमा बल्ल बल्ल लगाएको खेती चाहिँ यसरी बँदेलले खाइदियो, बाँदरले खाइदियो भन्ने कुराहरू चाहिँ मम्मीले गर्दै हुनुहुन्थ्यो। भन्नलाई सजिलो छ मान्छेलाई, सर हेर त वरदेखि परसम्म वारीदेखि पारीसम्म सबै खेतबारी नै सबै बाँझो बनायो भन्छन् मान्छेले, तर त्यो बाँझो बनाउनुको अर्थ धेरै छ। मेरै गाउँको मेरै घरको बारीमा पनि मकै लगभग एकजना मान्छे टुक्रुकै बिहान उज्यालो भएदेखि बेलुकासम्म बसेन भने चाहिँ खाइदिन्छ बाँदरले, लगभग सबै सकाइदिन्छ। अनि बाँदरले त कमसेकम बेला बखतमा मार्न पनि सकियो, मतलब लखट्न सकियो होइन, देख्यो भने गाउँलेहरू मिलेर लखट्न सक्यो। तर के हुँदो रहेछ यो बँदेललाई भन्दाखेरि बँदेल रातिमा आउँछ, रातिमा खान्छ, जसले गर्दा केही गर्न सकिँदैन, बिजोग छ।